शुभ बिहानी श्रोता, दैनिक आशा कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। के तपाईले कहिले विचार गर्नुभएको छ कि हाम्रो जीवन केवल ठूला निर्णयहरूले मात्र होइन, तर हामीले हरेक दिन गर्ने साना साना निर्णयहरूले पनि आकार लिन्छ? हामीले विकास गरेका बानीहरूले हाम्रो जीवनको दिशा निर्धारण गर्छन्, चाहे ती असल बानी हुन् वा खराब। समय बित्दै जाँदा ती हाम्रो चरित्रको हिस्सा बन्छन्। बानी भनेको हामीले बारम्बार गर्ने त्यही काम हो जुन अन्ततः हाम्रो दैनिक जीवनको स्वाभाविक भाग बन्छ। असल बानीले हामीलाई आत्मिक, मानसिक, भावनात्मक र शारीरिक रूपमा वृद्धि गर्न मद्दत गर्छन्। तर खराब बानीहरूले बिस्तारै हामीलाई परमेश्वरले हाम्रो लागि तयार गर्नुभएको उत्तम योजनाबाट टाढा लैजान्छन्। सुसमाचारको खुसीको कुरा के हो भने पवित्र आत्माको समर्थनद्वारा परमेश्वरले हामीलाई उहाँलाई महिमा दिने र अरूहरूको निम्ति आशिष बन्ने असल बानीहरू विकास गर्न सहायता गर्नुहुन्छ। आज परमेश्वरको वचनबाट सिकौँ कि परमेश्वरलाई प्रसन्न पार्ने बानीहरू कसरी विकास गर्ने। पहिलो कुरा, असल बानीहरू दैनिक निर्णयबाट सुरु हुन्छन्। हरेक बानी एउटा निर्णयबाट सुरु हुन्छ। कोही पनि एकै रातमा गहिरो विश्वास भएको व्यक्ति बन्दैन। कोही पनि बिहान उठ्दा अचानक प्रार्थनामय जीवन भएको मानिस हुँदैन। यी सबै कुराहरू दिन प्रतिदिन विकास हुँदै जान्छ। आज हामीले गरेका साना सही निर्णयहरूले भोलिको हाम्रो चरित्र निर्माण गर्छ। जब हामी निरन्तर सही कुरालाई रोज्छौँ, त्यसले बिस्तारै हाम्रो जीवनलाई परिवर्तन गर्न थाल्छ। गलातीको पुस्तकले हामीलाई सम्झाउँछ, असल काम गर्न नथाकौँ, किनकि परमेश्वरको समयमा यसको फल अवश्य प्राप्त हुनेछ। श्रोता, हामी एकछिन आत्मपरीक्षण गरौँ। हामी आफैलाई सोधौँ, म हरेक दिन कस्ता बानीहरू निर्माण गर्दैछु? के मेरा दैनिक निर्णयहरूले मलाई परमेश्वरतर्फ नजिक ल्याइरहेका छन् कि उहाँबाट टाढा लगिरहेका छन्? दोस्रो कुरा, हरेक दिन परमेश्वरसँग समय बिताउने बानी बसालौँ। एकजना क्रिस्चियनले विकास गर्न सक्ने सबैभन्दा महान बानी भनेको हरेक दिन परमेश्वरसँग समय बिताउनु हो। येशू ख्रीष्ट आफै पनि प्राय एकान्त स्थानमा गएर प्रार्थना गर्नुहुन्थ्यो। यदि परमेश्वरका पुत्रले पनि प्रार्थनाको लागि समय बिताउनु भयो भने हामीलाई त झन कति आवश्यक छ। हरेक दिन परमेश्वरको वचन पढ्नु, प्रार्थना गर्नु र उहाँको आराधना गर्नुले हाम्रो विश्वासलाई बलियो बनाउँछ र जीवनका चुनौतीहरूको सामना गर्न तयार बनाउँछ। हरेक दिन केही समय परमेश्वरसँग बिताएको समयले सम्पूर्ण जीवन परिवर्तन गर्न सक्छ। याद गर्नुहोस्, स्वस्थ आत्मिक जीवन कहिलेकाहीँ होइन, हरेक दिन निर्माण हुन्छ। तेस्रो कुरा, खराब बानीलाई परमेश्वरलाई मनपर्ने बानीले प्रतिस्थापन गरौँ। धेरै मानिसहरू केवल आफ्नो इच्छा शक्तिको भरमा खराब बानी छोड्ने प्रयास गर्छन्, तर वास्तविक परिवर्तन तब हुन्छ जब हामी खराब बानीलाई परमेश्वरलाई मनपर्ने बानीले प्रतिस्थापन गर्छौँ। गुनासो गर्नुको सट्टा कृतज्ञ हुन सिकौँ, चिन्ता गर्नुको सट्टा प्रार्थना गरौँ, नकारात्मक कुरा बोल्नुको सट्टा अरूलाई प्रोत्साहन दिउँ, समय खेर फाल्नुको सट्टा त्यसको बुद्धिमानीपूर्वक सदुपयोग गरौँ। परमेश्वरले हामीलाई केवल गलत काम छोड्न मात्र भन्नुहुन्न, तर सही काम गर्न पनि बोलाउनुहुन्छ। जब हाम्रो जीवन परमेश्वरको सत्यले भरिन्छ, खराब बानीहरूको शक्ति बिस्तारै कमजोर हुँदै जान्छ। चौथो कुरा, आफ्नो आत्मिक वृद्धिप्रति धैर्यवान बनौँ। असल बानी विकास गर्न समय लाग्छ। रुख एकै रातमा ठूलो हुँदैन, त्यसरी नै आत्मिक परिपक्वता पनि एकै दिनमा प्राप्त हुँदैन। कहिलेकाहीँ हामी असफल हुन्छौँ, कहिलेकाहीँ निराश हुन्छौँ, तर परमेश्वरले हामीलाई अघि बढिरहन बोलाउनुहुन्छ। आज्ञाकारिताको हरेक सानो कदम महत्त्वपूर्ण हुन्छ, हरेक प्रार्थना महत्त्वपूर्ण हुन्छ। हरेक पटक हामी परमेश्वरको मार्ग रोज्छौँ, हामी येशू जस्तै बन्दै जान्छौँ। त्यसैले परिवर्तन ढिलो भइरहेको जस्तो लागिरहे पनि हार नमान्नुहोस्। विश्वासयोग्यताले अन्ततः स्थायी फल ल्याउँछ। पाँचौं अनि अन्तिम बुँदा, तपाईँका बानीहरूले अरूहरूको जीवनलाई पनि प्रभाव पार्छन्। हाम्रा बानीहरूले केवल हाम्रो जीवन मात्र होइन, अरूहरूको जीवनलाई पनि प्रभाव पार्छन्। छोराछोरीहरूले आफ्ना आमा बुवाको जीवन हेरेर सिक्छन्, साथीहरूले हाम्रो व्यवहारबाट सिक्छन्, हाम्रो परिवार, हाम्रा सहकर्मी र हाम्रो मण्डलीका सदस्यहरूले पनि हाम्रो जीवनबाट प्रभाव पाउँछन्। जब हामी इमान्दारी, दयालुता, आत्मअनुशासन, उदारता र विश्वासयोग्य जीवन जिउँछौँ, तब हाम्रो जीवन परमेश्वरको परिवर्तनकारी शक्तिको साक्षी बन्छ। याद गर्नुहोस्, तपाईँका दैनिक बानीहरू नै कसैको लागि सबैभन्दा प्रभावकारी सन्देश बन्न सक्छन्। यस्तो जीवन जिउनुहोस् कि मानिसहरूले तपाईँभित्र ख्रीष्टलाई देखुन्। आजको व्यावहारिक अभ्यास, आज आफैलाई यी प्रश्नहरू सोध्नुहोस्। आजदेखि मैले सुरु गर्नुपर्ने एउटा असल बानी के हो? मैले परमेश्वरलाई सुम्पनु पर्ने कुनै खराब बानी छ? के म परमेश्वरको वचन र प्रार्थनाको लागि समय निकालिरहेको छु? मेरो जीवनले अरूहरूका लागि कस्तो उदाहरण प्रस्तुत गरिरहेको छ? यस हप्ता एउटा मात्र असल बानी सुरु गर्ने निर्णय गर्नुहोस्। याद गर्नुहोस्, स्थायी परिवर्तन एउटा सानो तर विश्वासयोग्य कदमबाट सुरु हुन्छ। श्रोता, तपाईँको निम्ति आजको आशा यही छ, विगतमा तपाईँ जुनसुकै बानीको दास हुनुभएको भए पनि परमेश्वरले तपाईँलाई नयाँ सुरुवात दिन सक्नुहुन्छ। उहाँको अनुग्रह तपाईँका सबै असफलताभन्दा ठुलो छ। उहाँको पवित्र आत्माले तपाईँलाई परिवर्तन हुने शक्ति दिनुहुन्छ। जब तपाईँ दिन प्रतिदिन परमेश्वरको मार्ग रोज्नुहुन्छ, उहाँले तपाईँको चरित्र परिवर्तन गर्नुहुन्छ, विश्वासलाई बलियो बनाउनुहुन्छ र तपाईँको जीवनलाई आफ्नो महिमाका लागि प्रयोग गर्नुहुन्छ। याद गर्नुहोस्, निरन्तर गरिएका साना आज्ञाकारिताका कामहरू परमेश्वरको हातमा महान परिणाम ल्याउँछन्। श्रोता, यो समयमा तपाईँलाई मसँगै प्रार्थनामा सहभागी हुन अनुरोध गर्दछु। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गीय पिता, हामीलाई प्रेम गर्नुभएकोमा र धैर्यतापूर्वक हाम्रो जीवनलाई परिवर्तन गरिरहनु भएकोमा धन्यवाद। हामीलाई तपाईँबाट टाढा बनाएका खराब बानीहरूका लागि हामीलाई क्षमा गर्नुहोस्। हरेक दिन तपाईँलाई महिमा दिने असल बानीहरू विकास गर्न हामीलाई सहायता गर्नुहोस्। हामीलाई तपाईँको वचन पढ्ने, विश्वासयोग्य रूपमा प्रार्थना गर्ने, अरूहरूको सेवा गर्ने र इमान्दार जीवन जिउने आत्मा अनुशासन प्रदान गर्नुहोस्। जब हामी थाक्छौँ वा हार मान्न खोज्छौँ, पवित्र आत्माद्वारा हामीलाई बल दिनुहोस्। हाम्रो दैनिक जीवन येशू ख्रीष्टको चरित्रको प्रतिबिम्ब बनोस् र हाम्रो जीवनद्वारा धेरै मानिसहरूले तपाईँको प्रेम अनुभव गर्न सकुन्। यो सबै प्रार्थना हाम्रा प्रभु तथा मुक्तिदाता येशू ख्रीष्टको शक्तिशाली नाममा माग्दछौँ। आमेन।